यसको लागि चाहिँ सिटोङ 3 होमस्टे ओनर्स एसोसिएसनमा हाम्रो कार्यकारिणी समितिहरू छन् अनि अन्य कतिपय मेम्बरहरू छन्, उहाँहरूसित सोझै सम्पर्क गर्न सक्छन्। जसले पनि यो स्टलहरूमा यस्ता कुनै जैविक खाद्य पदार्थहरू जो अघि भनिएको कतिपय जस्तो तरुल जातीय कुराहरूको स्टल यदि यहाँ राख्न चाहन्छन् भने तिनीहरूले हाम्रो कोर कमिटीका साथीहरूसित सम्पर्क गरी, अनि त्यति मात्र होइन, उनीहरूले यदि त्यहाँ स्टलमा र बस्न र त्यो आफूले प्रडक्ट गरेको, उत्पादन गरेको कुनै पनि यस्ता सरसामानहरू, खाद्य पदार्थहरू बिक्री गर्न चाहन्छन् भने उनीहरूले अगावै रु 500 तिरेर आफ्नो सिट त्यहाँ बुक गराउनु पर्दछ।
तपाईँहरूको यो जुन कार्यकारी समितिको छ त्यो नम्बरहरू तपाईँहरूले हामीले यहाँ राखिदिँदा हुन्छ।
एकदम एकदम हुन्छ।
हजुर। हजुर।
अनि विशेष गरेर है कल्चरल फेस्टिभल भनी लेखिएको छ र यो कल्चरल फेस्टिभलमा चाहिँ यसपालि कहाँ कहाँबाट कस्ता कस्ता कल्चरहरू, कुन कुन जातिको कल्चरहरू यहाँनिर समावेश गर्नुभएको छ?
हजुर, विशेष गरिकन नेपालको एउटा स्कुलबाट त्यो नानीहरूले त्यहाँको विशेष त्यहाँको जातीय नाचहरू लिएर आउँदैछ भने डुवर्सबाट आदिवासी डान्सहरू आउँछ, अनि अरुणाचल प्रदेशहरूको उहाँहरूको आफ्नो परम्परा अनुसारको आउँछ, अनि भुटानबाट आउँछ, भुटानबाट पनि त्यस्तै प्रकारले आउँछ। अनि जस्तो सिल्ली डान्सहरूको लागि मान्छेहरू आउँछन् भने हाम्रो यहाँनिर लोकल कलाकारहरूले पनि आफ्नो नृत्यहरू प्रदर्शन गर्नेछ। जस्तो हाम्रो एकदमै स्थानीय कलाकारहरू नामै भनिदिउँ, रेसबहादुर मुखिया र हाम्रो अर्को भाइको नाम दिलराज मुखिया, उहाँहरूलाई हामीले अस्ति नेपाल पनि मादलको लागि लगेर गएका थियौँ। उहाँहरूले मादले गीत गाउनुहुन्छ। अनि त्यस्तो प्रकारले यहाँनिर कतिजना सारङ्गी बजाउनेहरू, डम्फु बजाउनेहरू यस्ताहरू छन्, कतिले बाँसुरीहरू बजाउँछन्। उहाँहरूलाई पनि हामी एकदमै हार्दिक स्वागत गर्छौँ। अनि कतिजना हामीले नाम चिनेकोहरूलाई चाहिँ हामीले बोलाइ पनि सकेको छौँ, तर अग्रिम उहाँहरूले हाम्रो चाहिँ यस्तो छ भनेर हामीलाई भनिदियो भने चाहिँ हामीलाई यहाँनिर प्रोग्राम मिलाउनु सजिलो पर्नेछ।